गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ बिहानको 9:30, 9:30 होइन 10 पनि बज्न आँटिसक्यो गाइज होइन। आज यस्तो ढिला उठेको छ नि गाइज, कुरै छोडिदिनु। स्टिल सबजना सुतिरहेको छ क्या, कोही उठेकै छैन, सबजना सुतिरहेको छ होइन। म मात्र उठेको छु। म चाहिँ अब यसो आज फोहोर पनि फाल्न आएन, फोहोर पनि लिन आएन जस्तो छ गाडीले, कि मैले सुन्दै सुनिनँ। फोहोर पनि टिटुङरुङ्गै भएको छ, अब मिलाउनु पऱ्यो गाइज होइन। एकछिन म चाहिँ फ्रेस फ्रेस हुँदै गर्नु पऱ्यो, उनीहरू उठ्दै गर्छ। आज चाहिँ सबै काम अब आफैले हामीहरूले गर्नुपर्ने हुन्छ गाइज, किनभने दिदी बिरामी हुनुहुन्छ। सो दिदी चाहिँ आउन पाउनु भएको छैन होइन। सो ल अब आज अझै सुतिरहेको छन् दिपा र म। अनि रेगा चाहिँ उठ्यो बल्ल बल्ल। अनि अब म किचन सुरुमा फर्स्टमा सफा गर्छु, अनि त्यस पछाडि खाना पाक्दै गर्छ, म अरू रुम मिलाउँदै गर्छु गाइज। अहिले चाहिँ दुइटा रुम सफा गरिसकेको गाइज, एउटा लिभिङ रुम र किचन रुम होइन। अनि रेगा र मम्मीले चाहिँ खाना बनाउँदैछन्। दिपा स्टिल सुतिरहेको छ गाइज। म तपाईँहरूलाई टाइम देखाउँछु है त, तपाईँहरूले टाइम हेर्न सक्नुहुन्छ गाइज, 11 बजिसकेको छ। हेर्छु के गर्दैछ। हजुर पुरै भुस परेर सुतिरहेको छ ऊ।
कति बेला उठ्यो त्यस्तो?
म नि 8:30 बजीतिर हो, 8:30 होइन कि 9:30 हो त, 9:30 हो, 9:30।
बरु माथिस ठ्याक्क एकछिनभित्र आएको जस्तो।
के गर्दा। फाइनल्ली गाइज रुम मिलाएर सकियो। धेरै पछाडि रुम मिलाएर होला गाइज, म त यस्तो थाकिने गाइज कुरै छोडिदिनु भने यस्तो रिङ्गटा लाग्ला जस्तो भइरहेछ। अनि यता चिरेकाले चट्ट मिठो पारामा खाना बनाउँदैछ है, हेर्दै खाउँ खाउँ तरिकाले बनाउँदैछ क्यारे केटोले। अनि दिपा पनि अहिले उठिसकेको छ, दिपा फ्रेस हुँदैछ, म पनि फ्रेस फ्रेस हुन्छु, मुख सुख धुन्छु अनि चट्ट लगाएर खाना खानुपर्छ गाइज। अहिले चाहिँ म फ्रेस भइसकेको छु चट्ट लगाएर गाइज। अब त भोक नि लाग्न लागिसक्यो, खाना पनि खानुपर्छ। मेरो माया पनि उठेर चट्ट फ्रेस फ्रेस भएर बसिरहेको छ अहिले।
हिजोभन्दा त आज कम भएको छ खोइ, अब फेरि औषधि खायो भने थुरथुर थुरथुर हुन्छ क्या मेरो जिउ।
ठिक हुन्छ, अहिले औषधि खानुपर्छ अहिले। सन्चो हुन्छ।
सुत्दिन्छ आज त।
सुत सुत
यहाँ हेर न कस्तो मेरो के भइरहेछ यो पालि बडीलाई, घरि यहाँतिर आउँछ घरि यहाँ पिलो जत्रो के यो।
अनि रेगाले चाहिँ यहाँ खानासाना बनाउँदैछ मस्तले है। अनि म चाहिँ एकछिन भिडियो एडिट गर्नु पऱ्यो गाइस, मसँग ब्याकअपमा अलरेडी बहुत धेरै छ होइन। सो म चाहिँ भिडियो एडिट गर्नु पऱ्यो। ल गाइस अहिले चाहिँ हामी खाना खाँदैछौँ, चट्ट रेगाले बनाएको छ है। भाउजूले हाल्नु पहिला।
मलाई त भातैमा हाल है, उसमा नहाल, कटौरामा।
म त कटौरा।
कटौरा होइन कि कचौरा आम्मु।
दुईटा छ है।
किन दुइटा? मलाई उता देऊ न मलाई
दुईटा दुईटा बनाएको सबैलाई।
रेगा तँलाई यो हालिदिउँ होइन सुकुटी।
के दिउँ?
चम्चा।
मेरो चम्चा त अघि
मिठो आम्मु।
दामी।
मेरा भाइहरूले भल बनाउँछन्।
हामीलाई चाहिँ भातमै हाल्नु।
अल राइट गाइस, अब चाहिँ हामी खाना खाँदैछौँ। कस्तो भएछ माया? मिठो अम्मो? यिनीहरूले चाहिँ खाइसक्यो, अब रेगाले त। अब चाहिँ खाना खान्छौँ गाइज हामी। हाम्रो अब काम नभएको भए चाहिँ यसरी गाइज होइन, हामीले चाहिँ अब आफै पकाएर काम चाहिँ भ्याइन्थ्यो होला गाइज। अब काम भएको दिन त हग्ने फुर्सद हुँदैन, नत्र त आफै खानासाना पकाउनु त कहिले काहीँ रहर लाग्छ गाइज हेर्नु अलिकति। आज म धेरै पछाडि रुम मिलाएको गाइज, स्याहाँ स्याहाँ भएको क्या एकछिन त।
चाहेको बास्ना दिइरहेको है।
बबाल। ल गाइज, अब मजाले खाना खान्छौँ। हामीले चाहिँ खानासाना खाइसक्यौँ। अनि यता अम्मुले अब भाँडासाँडा माझ्दैछ चट्ट लगाएर है। अनि मेरो माया चाहिँ यहाँ पल्टिरहेको छ गाइज। म अहिले भिडियो एडिट गर्दै थिएँ कि गाइज होइन, दिपा अचानक आएन, खै गेम खेल्ने तिमी म भनेर भन्छ। म चाहिँ एडिट गर्दै थिएँ कि
ल यहाँ मामा क्यामेरा त्यहाँ राख।
के के गेम खेलाउनु थाल्यो
ल है त।
अचानक गाइज। म एडिट गर्दै थिएँ, खै के जोसमा आएर गर्दैछ केटी।
म अलिक अग्ली भएँ नि।
टिकटकमा देख्नुभयो होला।
त्यो देखेर टिकटक त्यही नै हो।
अलिक उता, त्यो अलिक उता।
अनि अम्मुले पनि भाँडा माझिसकेको छ है गाइज।
ल है त। है भाइ, मान मसँग यो एउटा धागो छ है।
म मान्दिनँ,
होइन मान्ने हो के अहिलेलाई यो
म मान्दै मान्दिनँ होइन अम्मु।
नगर न, यो धागो छ है त, मैले जे जे गर भन्छु त्यतै गर है त, होइन?
ल ल ल ल
अनि यो धागो चाहिँ मैले एउटा कानमा छिराएर ल।
कुती कुती लाग्यो कि बेबी यार।
ओ छिटो।
नै नै।
ल।
छिराएको जस्तो यतिकै बाहिरदेखि गर नि कि खोचार्नै पर्छ र भनेको यहाँ कस्तो कुती कुती लाग्यो।
ल। ल है त गाइज है, यो मसँग एउटा धागो छ होइन, तिमी जे जे गर्छौ त्यो म जे जे गर्छु, जे जे गर भन त्यतै गर है त।
म पनि गर्ने?
नै नगर्ने, अहिले म भन्छु अनि ल गाइज, मसँग एउटा धागो छ है, सोच्नु है, यो धागो छ मसँग होइन। अनि मैले यो कानमा हालेँ होइन, अनि यो कानबाट तानेँ होइन। अब तिमी यो धागो यहाँ पकड।
यहाँ?
अँ, मेरो यो हात। ल पकड्यौ?
पकडे पकडे।
हो, अब तान।
कस्तो हरामी रहेछ भने नि।
आइयो ठुक्क।
ल गाइस, रन्के नै गरिदियो यार।
तर बिस्तारै तान्यो कि अलिक सट्ट तान्यो।
कस्तो सट्ट तान्यो र झट्ट तान्यो नि, बिस्तारै ताने पनि मैले हाने क्यारे सट्टै गर्ने भने। ये बड़ी अच्छी गेम थियो गाइस, मजा आ गया, मेरे लिए कंटेंट बन गया। खकारै निस्क्यो केटीले त झापड हानेर उसको। आज त गाइस भिडियो एडिट गरे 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 गरेको छु गाइस, कुरै छोड्दिनँ। अनि यति मौसम चिसो भएको छ नि आज त गाइस, कुरै छोड्दिनँ। दिपानी उता मस्तले पल्टिरहेको छ, मेरो भाइहरू पनि यहीँ छन् होइन। अब एकछिन आज सुपरम्यान भन्ने चाहिँ मुभी हेर्नु पऱ्यो। मुभी भन्ने हो त्यसलाई, रेगासँग बसेर चट्ट सुपरम्यान मुभी हेर्नु पऱ्यो गाइस। अब चाहिँ आजको दिन त गाइस होइन मुभी हेरेर नै सकियो, 5:38 भएको छ होइन। अनि जस भिडियो सिडियो पनि एडिट गरेँ। अनि आज अल्छी लागेर चाहिँ धेरै दिन पछाडि आज एउटा मुभी हेरेँ सुपरम्यान भन्ने, जस रमाइलो भयो, मजा आयो। अनि अब एकछिन चाहिँ सर बाहिरतिर निस्केर आउनु पऱ्यो, बाहिरको के कस्तो माहौल छ भनेर। आयो के छ?
के चलाउँदै आइरहेछ हौ? मुमफली।
मुमफली होइन हौ, गुटका। जाउँ उता के अरे जुस खान्छौँ अब,
जाउँ त। जुस खाने अरे के?
पाइनएप्पल जुस खान्छ नि।
भित्रैभित्रबाट जाउँ बे।
अहिले चाहिँ हामी यसो तिन दाजुभाइ होइन, मौसम पनि अलि अँध्यारो अँध्यारो छ होइन। दिपा चाहिँ सुतिरहेको छ अनि अम्मु चाहिँ माथि नै छ। अनि हामी तिन दाजुभाइ चाहिँ फ्रुट्स पसलमा जाँदैछौँ। अनि हेर्नु न हामी प्यान्ट तिनटैको सब क्रिम क्रिम छ कि। यसलाई भन्छ के भन्छ के भन्छ के भन्छ कोअर्डिनेसन।
कोअर्डिनेसन भनिन्छ।
एउटा ग्रुपमा भइसके पछाडि कसले कस्तो लाउँछ भनेर एउटा बानी परेको कि गाइस चाहिँ। अहिले चाहिँ हामी फ्रुट पसलमा पुगिसकेका छौँ। फ्रुट्स पसलमा पुग्यो भने हामीले माल बोकेर अनि जुस चाहिँ अनिवार्य खानै पर्ने हुन्छ क्या। ल गाइस हाम्रो जुस आइसकेको छ है त।
त्यो लाइट।
माया धेरै उतार्नु होला ल। हामीले चाहिँ बाहिरको डगहरूलाई पनि त्यत्रो दियौँ होइन। अनि अहिले मेले बुनकेन पनि यहाँ एक यो खास 2 लिटर हो है, एक प्याकेट खाइसकेर फेरि अर्को प्याकेट चाहिँ हालेको। अहिले चाहिँ अब हामी खाना पकाउन आँटेको छौँ गाइस, चट्ट लाएर होइन। रेगाले चाहिँ यताउता गर्न मिल्दैन नि त, किनभने रेगाले ट्याटु हानेको छ नि त। अब केही भन्दा नि हो, अब थाहा छैन आज ड्याडी मम्मीले देखाइदिन्छ। रेगाले चाहिँ ट्याटु हानेको लगभग एक हप्ता भइसक्यो गाइस होइन। घरमा थाहा पाउनुहुन्छ भनेर भन्न त के भन्नुहुन्न, तर त्यही पनि आज भिडियो कलमा देखिहाल्नु भयो होइन।
यसो
सो उसले चाहिँ यताउता गर्न मिल्दैन नि त, सो मैले नि सघाएर आएको छु, अम्मुले नि सघाएर आएको छ। सो अहिले चाहिँ हामीले खाना पकाउँदैछौँ।
त्यही भएर नत्र त अब मैले मात्र गर्थेँ नि त अघि पछि।
अहिले चाहिँ हामी सबैले सघाउँदैछौँ रेगालाई है त।
केटोले चाहिँ जे होस् 2-3 दिन भयो होइन, रगडा मारेको मारेछ है। रगडा मार्न पनि फेरि यति टाइम लाउँछ नि, उही बेरसम्म मार्छ हो, पखाल्न पनि भयङ्कर ढेला मार्छ हो केटोले।
रगडा मार्न पनि अनि त्यसपछि पखाल्न पनि।
क्या न यस्तो चमचमाता हो आपके सामने भन्दै हो क्या। अनि भाउजूले चाहिँ यता यो के हो हजुर, गन्जी ए के अरे शिखरखण्ड सरखण्ड खाँदै हुनुहुन्छ भाउजूले चाहिँ। यसले चाहिँ ताकत दिन्छ क्या
बाहिर मागी लाग्यो
प्लेट र उलेर आऊ न।
बबाल पारामा।
अहिले चाहिँ म साग पखाल्दैछु गाइज टक्क। आज म एकदम फुल फर्ममा छु मेरो भाइले सघाउनमा।
मासु पनि पकाउनु न आज। पकाउने भनेको थियो पकाएन, फेरि अहिले
होइन म अघि नै पकाउने भनेको थिएँ होइन, फेरि के सोचेँ होइन, मसला कहाँ छ के छ
हुन्छ नि त,
झ्याउलाई रेडी पार्यो भने त बनाउँथिस् होला।
म अब उहिले पकाउँछु के, टक्क गाडी साडी किन्ने क्याम्पिङ गर्न जान्छौँ नि।
त्यति बेला त झन् मजाको हुन्छ होइन, नमिठो पाक्यो भने होइन
ए मिठो बनाउँछु, मिठो पाकेन भने बरु होइन फ्याल्दिनँ होइन, डगलाई दिएर बरु फेरि खुवाउला म उसले।
फ्यालिदिने होइन, मिठो बनाइहाल्छस् नि।
मासु सासु लिएर जाने।
के छ र, नुन सुन बढी भए पो अलि नमिठो हुने हो त। अनि
एउटा ऊ चाहिँ किनिराख्नुपर्छ हौ दाइ, यत्रो टक्क ग्यास नै के अङ्गार हालेर माथि जाली टक्क बार्बेक्यू गर्नलाई के त्यो चाहिँ हुनैपर्छ।
ग्यास के त ए त्यो बार्बिक्यू गर्ने फोल्डिङवाला पाउँछ त।
फोल्डिङवाला टक्क यति बक्स भइहाल्ने चट्ट होइन, खोलाको छेउमा कल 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 आवाज सुन्ने मजा आउँछ हो कि
त्यो त झन् 2 हप्ता भइसक्यो। म अब यस्तो बिरामी हुँदा पनि टाउको दुखिरहेको होइन क्या, पानी धेरै खाएपछि हेर्न।
अहिले चाहिँ साग पखालिसकेँ गाइज, टक्क काट्दैछु मैले। रेगाले चाहिँ यहाँ चकेन बनाउँदैछ गाइज।
चकेन खाना।
चकेन खाना। काम गर्न चाहिँ मजा चाहिँ मजा आउँदो रहेछ हौ।
राम्रो हुन्छ अरे नि एयर फ्रायर।
अहिले चाहिँ लगभग लगभग मैले सबै कामहरू सकिसकेको छु गाइज होइन, जो सकाइदिइसकेको छु मैले।
त्यो डन्डा डन्डा किन बनाएको?
त्यो डन्डा खाने भनेर मैले बनाएको मैले त।
यो डन्डावाला सागै मन पर्दैन, किन यस्तो दिएर? तितो तितो हुन्छ क्या माया। यो भनेको छिप्पेको वाला हो कि तिमी खाइहाल्छौ, म किन खानु?
अनि तिमी न डन्डा नभएको खाउ न।
तितो यसै हुन्छ साग।
हुँदैन।
खासै फरक पर्दैन क्या भन्नु।
खास साग खाने भनेकै तितै हो क्या। मैले यस्तो यस्तो नखाएर त हो त तिमी बिरामी हुने। हामी कम त तितो तितो खाएर मैले हुर्केको मान्छे हो। त्यही तितो भनेको त्यही करेला मात्र खान जानेछ तिमीले।
हृष्टपुष्ट ज्यान होस्।
अलिकति त फ्रेस हुने बित्तिकै आँखा साखा तर्ने त भइहाल्छ है। त्यही भएर अलिकति टक्क अलिकति हुन्छ नि त, अलिकति मान सम्मान भन्ने बुढोलाई।
मान सम्मान टाम टाम।
हेर न, हेर न, अघिसम्म गाई दिनभरि हेर्नु गाई।
लस्स थियो है।
लस्स। अहिले मैले त्यही सक्खरखण्ड कि शिखरखण्ड ल्याएर मैले खुवाइदिइसके पछाडि चाहिँ फेरि जोस आएको छ।
फेरि जोस।
आउँछ त।
तेरा जोस निकाल्न नपरोस् नि फेरि मैले।
लु त, कसरी निकाल्दो रहेछ।
ल, भात बसाउन।
तेरा रे देख्नुभयो गाइस, आजकल त मैले त भन्न छोडिसकेको छु नि। अहिले त मिस्टर भित्रीले त त हो।
त त।
त त गर्छ।
अब एडिट गरेर हाल्ने म हाल्दै हाल्दैन त के को त त न म
त्यो चाहिँ हो है।
मारिदिन्छु नि फेरि यस्तो।
ल ल काट्दैछु है।
अब चाहिँ हामी खाना खान लागेको छौँ गाइज होइन। अनि भोलिको लागि त हामी यति सुपर एक्साइटेड छौँ गाइज होइन, कुरै छोडिदिनु। अझ झन् दुईवटा कुरामा खुसी छौँ गाइज होइन। भोलि चाहिँ मम्मी ड्याडी पनि आउँदै हुनुहुन्छ चट्ट लाएर होइन। अनि र साथसाथै भोलि हामी डिडा टिम हामी चाहिँ भ्याकेसनमा पनि जाँदैछौँ, किन भनेपछि अब अलिकति थोरै फ्रेस हुनलाई होइन। सो त्यसको लागि चाहिँ हामी होल्ड हाम्रो डिडा टिम होइन हामी जाँदैछौँ। अब सबैजनाले चाहिँ मेरो भाइहरू नाम लिनुभन्दा चाहिँ डिडा टिम भनेपछि सक्यो क्या होइन। त्यसमा म, रेगा, मेरो भाइहरू, सालीहरू, बहिनीहरू सबै पर्छ।
डिडा टुर गाइज।
यस, डिडा टुर होइन। सो त्यसको लागि चाहिँ अब हामी चाहिँ रेडी हुँदैछौँ होइन, चट्ट लाएर भोलि जानुपर्छ। हामीले गाडी एभ्रिथिङ सब बुकिङ गरिसकेको छौँ होइन। कहाँ जान लागेको छौँ, के गर्न जान लागेको छौँ होइन, त्यो चाहिँ हामी भ्लगको दिन नै सुरु गर्छौँ चट्ट लाएर। अनि यता चाहिँ हाम्रो अम्मुले टक्क हाम्रो डिडा टिमको हाम्रो भाइले चाहिँ खाना पस्किँदैछन् यता। अनि यता चाहिँ हाम्रो डिडा टिमको ओनर। लगाइ जब चाहिँ हामी खाना खान्छौँ है त। लगाइ जब चाहिँ हामी खाना खाँदैछौँ होइन। जोस के अरे फ्रेस भएपछि त जोस आइहाल्ने कि मेरो। तर होइन माया, तिमी कतिखेर फ्रेस हुन्छौ र तिमीलाई चलाउला भनेर नि हो कि मैले खास जस्तो गरेँ। फ्रेसै हुँदैन यार, सुते सुते गर्छौ तिमी यार बुढी यार त। लगाइ अब चाहिँ हामी खाना खाँदै जानु, खाना खाँदै चाहिँ चट्ट लगाएर के के भोलि भोलि के लगाइ खानासाना खाइयो चट्ट पारामा होइन। दिदी बिरामी भएपछि टक्क यी सबै काम साम आफै गर्ने। मैले पनि बिहान बेलुका भाँडा माझिरहेको छ, मैले नि काम सघाइरहेको छु। यिनीहरूलाई मुताउनु लैजा।
काम गरिहाल्नु पैसा।
अनि त्यही हो ल, रेगाले काम गरे बाबु 10 रुपियाँ पनि दियो, लैजा नि मुताउनु यिनीहरूलाई।
हग्न लाग्छ।
सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care,
peace.
So मैले भ्लग चाहिँ इन्ड गरिसकेको थिएँ गाइज होइन। अनि मैले आजको क्लिपहरू चाहिँ ट्रान्सफर गर्दै थिएँ। अनि बेलुका बेलुका चाहिँ मैले तपाईँहरूलाई भनि नै हालेँ होइन। सो यो मेरो युट्युब च्यानलको नोटिफिकेसन बेल आइकनमा जे जति आएको हुन्छ त्यो चाहिँ हेर्छु होइन। सो आज हाम्रो कृतिजीले फेरि यति लामो कमेन्ट गर्नुभएको छ, मैले भर्खरै पढेँ है, एकदम भर्खर पढेँ होइन। सो मलाई एकदम धेरै खुसी लाग्यो तपाईँको कमेन्ट पढेर होइन। Thank you so much. तपाईँले मलाई अब दादा भन्नुभएको छ होइन, मेबी तपाईँ अफकोर्स मेरो बहिनी नै पर्नुभयो होइन। So thank you so much नानु है, यति धेरै माया साथ सपोर्ट दिएकोमा। दिन त अरूले पनि दिनुभएको छ, तर मैले अहिले चाहिँ यो कमेन्ट चाहिँ एकदमै धेरै लामो भएर चाहिँ लाइक मैले चाहिँ लाइक पर्सनली रिप्लाई दिइरहेको छु। फेरि अरूको पनि कमेन्ट पढेर चाहिँ म एकदम धेरै फेरि लाइक मोटिभेट चाहिँ हुन्छु गाइज है। फेरि लाइक उहाँको कमेन्टलाई मात्रै रिप्लाई दिएँ भनेर चाहिँ त्यस्तो त्यो लाइक चाहिँ नहुनु होला होइन। अनि उहाँले चाहिँ एकदम धेरै मिहिनेत गरेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ होइन। अनि लाइक हो मैले चाहिँ मेरो लाइक हुन्छ नि यो मेरो युट्युब भनेको चाहिँ लाइक एउटा सेकेन्ड पार्ट हो नि त। सो लाइक भोलिको दिनमा चाहिँ लाइक एउटा मान्छेले यस्तोसम्म यो लेभलदेखि योसम्म गर्न सक्छ है भनेर इन्सपायर हुनलाई चाहिँ मैले चाहिँ लाइक डेली भ्लगहरू गरिरहेको हुन्छु होइन। अनि उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि भ्लग यदि मिनिमम चाहिँ 20 मिनट जति चाहिँ बनाउनु होला भनेर। मलाई बनाउन मन लाग्छ, नलाग्ने चाहिँ होइन है, तर हाम्रो डेली रुटिनमा के काम चल्छ भन्दाखेरि बिहान मर्निङ उठ्यो, त्यस पछाडि डिडामा काम गऱ्यो होइन। अनि काम गर्दाखेरि लाइक हाम्रो डेली लाइफ त्यही हो नि त। तर पनि मैले सकेसम्म कहिले डिडामा काम नगरेर अरू पनि देखाउने कोसिस गर्छु, यताउता जे होस् जिगज्याग गरेर हुन्छु नि त, तपाईँहरू बोर नहुनुहोस् भनेर होइन। अनि लाइक हाम्रो लाइफ त्यही नै चलिरहेको छ नि त अहिले। तर लाइक फ्युचरमा चाहिँ होइन, धेरैमा 2 देखि 3 वर्ष हो गाइस, त्यस पछाडि भ्लग त अझै बबाल बबाल आउनेवाला नै छ होइन। किनभने यो टाइम भनेको चाहिँ लाइक हाम्रो मेहनत गर्ने टाइम छ, स्ट्रगल गर्ने टाइम छ गाइज होइन। सो अहिले चाहिँ हामी एकदम धेरै काममै फोकस छौँ होइन। मलाई पनि 20 मिनट 30 मिनट होइन डेली नयाँ नयाँ कन्टेन्टहरू बनाउनु चाहिँ एकदमै धेरै मन लाग्छ क्या गाइज, नलाग्ने चाहिँ होइन। तर के हो भन्दाखेरि हामीसँग टाइमै यति सर्ट हुन्छ कि गाइज होइन, त्यो म भ्याउँदै भ्याउँदिनँ क्या। टाइम भएको बेला त अब कि त हामी घुम्न जान्छौँ कि त हामी बनाइ नै हाल्छौँ होइन। अनि त्यो कारणले चाहिँ हो। तर पनि तपाईँको कमेन्टलाई चाहिँ मैले एउटा माया दिँदै होइन, रेस्पेक्ट दिँदै होइन, मलाई तपाईँको कमेन्टको चाहिँ मैले रिप्लाई पनि दिएँ होइन। अनि म बनाउने कोसिस चाहिँ गर्छु 20 मिनटभन्दा बेसीको होइन। अनि त्यही नै हो, जे होस् एकदम धेरै खुसी लाग्यो। अनि जति पनिले पनि हामीलाई माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हाम्रो भ्लग हेर्नुहुन्छ, उहाँहरू सबैले एकदम धेरै धेरै धन्यवाद। हामी सबैजनाको तर्फबाट, हाम्रो होल मेरो फ्यामिलीको तर्फबाट, मबाट, रेगाबाट, अम्मुबाट, दिपाबाट, विष्णुबाट अनि हाम्रो दुइटा बहिनीबाट, सबैको तर्फबाट चाहिँ तपाईँहरूलाई एकदम धेरै धेरै माया छ। अनि यसरी नै साथ सपोर्ट माया गरिदिइराख्नु होला आउने दिनमा पनि। अनि अब अहिले हाम्रो मेहनत गर्ने टाइम छ, सो अहिले चाहिँ लाइक हाम्रो यस्तै भ्लगहरू आइ नै रहेको छ। अनि तर फ्युचरमा चाहिँ गाइज होइन, हामी फुल सेटल भइसके पछाडि भ्लगहरू त ओभर दामी दामी नै आउँछ गाइज होइन। सो त्यही नै हो ल। अनि thank you so much everyone for your love and support है त।